यहाँ त यो गेट पनि बनाएको रहेछ।
गेट थालै नि सर, यहाँ पूजा लाउने गरेको छ नि त सर यहाँ।
ए, अब हामी यो चाहिँ महविर झरना जाने बाटो जाँदैछौँ।
यही बाटो सर, म झरना जाने बाटो ठ्याक्कै झर्नै पुग्छौँ।
हजुर, यही गेटबाट?
यही गेटबाट सर सिधै।
ए, माकुराले जालो लाएर।
यो बन्दैछ सर, अब यसपालि बन्छ यो, अब सबै सिमेन्टको सिँढी लाउने हो।
हजुर हजुर
हामीले पैसा निकै सङ्कलन गरेको छौँ यहाँ पनि, सबैजना मिलेर।
हजुर हजुर। महविर झरना।
अलिक कुहिरोले सर ठिक डिस्टर्ब गर्यो होइन सर?
कुहिरो, अब यहाँको मौसमै यस्तै छ, के गर्नु।
सर एकछिनमा के हुन्छ, एकछिनमा के, यो इलामको हुस्सु र कुहिरो
हजुरलाई समस्या हुन्छ कि?
हुँदैन सर, म त मजाले जान्छु नि।
ए, त्यही त।
त्यो वृक्ष चाहिँ अगाडि नलाउँ भनेको थिएँ सर मैले, साथीहरूलाई पनि हरियाली राम्रो हुन्छ।
हजुर, होइन ठिकै छ।
यता अगाडि देख्ने ठाउँमा त तलबाट पनि फोटो खिच्ने हुन्छ नि त।
ए, यहाँबाट देख्नु नि।
माथिल्लो हो ठुलो झरना त।
ए ए, माथिबाट पो झर्दो रहेछ त।
माथि ठुलो सर, यो त तलको त पुच्छरको सानो हो, त्यो त माथि टुप्पाको चाहिँ लिनुपर्छ।
हजुर हजुर। ए
सबैभन्दा अल्गो माथिबाट भएर आयो,
पानी यो चाहिँ
त्यो त माथिबाट आउँछ कुहिरो भएर सर।
महविर झरना।
मन्दिर झरना यो चाहिँ।
हजुर हजुर, ल ल हुन्छ।
ल सर म यहीँ अडिएँ, ल लिएर आउनु होला। त्यो पूजा लाउने ओडारहरू गुफा सरभित्र।
हजुर हजुर। ए,
ल जानु नि।
यो चाहिँ महविर झरना हो। यहाँ चाहिँ वर्षेनी पूजा पनि लाउने गरिन्छ। यो सिँढीबाट यो ओडारभित्र यो माथि देवीका थानहरू छन्। यो सिँढी चढेर यहाँ जान सकिन्छ। र यो हामी यहाँबाट हेर्न सक्छौँ है, माथिबाट यसरी यो झरना झरेको छ। यो चाहिँ मान्छेले मानव निर्मित झरना चाहिँ होइन, प्राकृतिक झरना हो यो।
पछाडि हो, देब्रेपट्टि सर, देब्रेपट्टि हो त, उता साइडमा पिक्रापट्टि।
यहाँनिर जुकाहरू पनि लाग्छ। लेक हो नि त, लेकमा जुका पनि छन्। यसरी पानी झरेको छ। ऊ तल हेर्न सक्छौँ हामी।
यहाँबाट गएर यो गुफामा गएर पूजा गर्ने रहेछ।
ओ।
यहाँबाट।